धर्मनीतिले विनाश गर्न सिकाउँदैन। अहिलेको विश्वका सबै राष्ट्रहरूको राजनीतिले विनाश गराउन मात्रै सिकाइरहेको छ। त्यो 89 साल त अझै परै छ, 6-7 वर्ष छ। अब अहिले 1-2 वर्षभित्रकै अन्तरालमा त्यस्ता प्रकोपहरू तपाईँहरू देख्न पाउनुहुन्छ। त्यस्तो प्रकोप, प्रकृति रिसिएको छ, प्रकृति पर्यावरण प्रकृति तापक्रमले ज्वरो आइरहेको छ। यो पर्यावरणलाई, यो पृथ्वीलाई ज्वरो आयो, जलवायु तेज अग्नि सबैलाई ज्वरो आइरहेको छ। अब हामी अहिले विक्रम सम्वत 2082 सालमा छौँ। 100 वर्षमा गरिएका यी नकारात्मक कार्यको रिजल्ट 100 वर्ष पुग्दा एउटा क्षय योग आउने गर्दछ। जस्तै अहिले हामी 2082 सालमा छौँ भने अब ठ्याक्क आजको 7 वर्षपछि 2089 सालमा क्षय योग आउँदैछ। यदि त्यो क्षय योगसम्म हामीले मानव पृथ्वीमा रहेका सबै मानवले सकारात्मक, सापेक्षवादी, वैज्ञानिक यज्ञ गरिएन भने हामीले त्यो क्षय योग बेहोर्नुपर्छ र त्यो क्षय योगमा पृथ्वीमा विकराल समस्या आउँदैछ। जलवायुको परिवर्तनको कारण, ग्लोबल वार्मिङको कारण र प्राकृतिक प्रकोपहरू, यस्ता प्रकोपहरू आउँदैछन् कि हिमालमा हिमै छैन, वन जङ्गल सकिँदै गएको छ, आउन पर्ने बेलामा जल आउँदैन, वर्षा हुँदैन, मेघहरू धेरै गर्जना गरेर चिड्कोहरू परेर संसारलाई तर्साएर मात्रै वर्षा हुन थाल्यो, ठुला ठुला असिना आउन थाल्यो, बेमौसमी बर्सात हुन थाल्यो। यी सबै यसैका झलक हुन्। त्यसैमाथि भूकम्पहरूको गति बढ्दै गएको छ। यो भूकम्पहरूको गति बढ्नुमा पनि जलवायु परिवर्तनको कारण नै हो, ग्लोबल वार्मिङकै कारण हो। वैदिक विज्ञानले यसलाई प्रमाणित गरेको छ। अब विश्वका सबै मानवहरू सुध्रनुपर्ने आवश्यकता छ। विश्वका सबै राष्ट्रका अलि ठुला ठुला भनिएका राष्ट्रहरूमा विवेक पुगिरहेको छैन। अहिलेको अवस्थामा यो पृथ्वीलाई धानेर राखिएको पृथ्वी मुनिको पेट्रोलियम पदार्थ, कोइला, पृथ्वी मुनिको ग्यास, बारुद, युरेनियम आदि गरिएका वस्तु जलाउन हुँदैन। यो जल्यो भने यसले प्राकृतिक प्रकोपहरू ल्याउँछ, जलवायुमा परिवर्तन ल्याउँछ, ग्लोबल वार्मिङ बढाउँदछ। अहिलेका विश्वका सबै मानवहरूले, यी विश्वमा राजनीति गर्ने राष्ट्र व्यवस्थापक ज्यूहरूले त्यति राम्रो कार्य गरेको हामीले देखेका छैनौँ। उहाँहरूमा अहङ्कार बढ्यो। विशाल एक राष्ट्रले अर्को राष्ट्रलाई बारुद प्रयोग गरेर त्यसरी आक्रमण गर्नु यो जलवायुमा ल्याइरहेको प्रकोपहरू हो। यस्ता कार्य नगरिदिएमा उपयुक्त हुने थियो। अब उहाँहरूको अहङ्कार हो, उहाँहरूमा त्यो बुद्धि पुगिरहेको छैन। यो राजनीति गर्दै हुनुहुन्छ उहाँहरूले। धर्मनीतिले लड्न दिँदैन, संरक्षण गर्न सिकाउँछ। धर्मनीतिले विनाश गर्न सिकाउँदैन। अहिलेको विश्वका सबै राष्ट्रहरूको राजनीतिले विनाश गराउन मात्रै सिकाइरहेको छ। यस्तो विनाशकारी कार्यले हजुरहरू कति दिन बच्ने, कति समय? हजुरले कुनै राष्ट्रलाई आक्रमण गर्नुहुन्छ भने फेरि हजुरलाई जवाब दिने अर्को कुनै राष्ट्र तयार हुँदाको दिन हजुरको गति के? यो बुद्धि पुर्याउन बहुत जरुरी छ। यहाँ तपाईँ शेर हुनुहुन्छ भने अर्को सवा शेर भएर निस्कन्छ। यस्तो अहङ्कारी कार्य, यस्तो अवैज्ञानिक कार्य, एक त जलवायुमा परिवर्तन ल्याउने कार्य भइरहेको छ, दोस्रो त्यस एक राष्ट्रले अर्को राष्ट्रलाई आक्रमण गर्दा त्यो राष्ट्रका नागरिकहरू मरेका छन्, प्राणीको हत्या भएको छ, त्यसले तपाईँहरूलाई पापै लाग्छ, तपाईँहरूको गति राम्रो देखिँदैन। त्यसो हुँदा यो राष्ट्रप्रति, जलवायु परिवर्तनप्रति, पर्यावरण प्रकृति संरक्षणप्रति यो मजाक गर्ने कार्य विश्वले नगरोस्। यो राजनीति गर्ने कार्य भयो। तपाईँहरूले यो राजनीति नगरेर यसलाई धर्मनीतिमा लैजाने आवश्यकता देखिन्छ। अहिले विश्वका सबै राष्ट्रले राजनीति मात्रै गरेको भेटाउँछु मैले। यसलाई यसै गरी जान्दछु।
एकदम जस्तो आजको पुस्ताले त्यसो भए यो धर्मबाट के सिक्ने, के सिक्यो भने पृथ्वी बचाउन सकिन्छ होला?
आजको पुस्ताले मुख्य विश्वलाई बचाउनको लागि जस्तै हाम्रो प्रत्येक राष्ट्रको आफ्नो संविधान हुन्छ, प्रत्येक राष्ट्रमा आफ्नो राष्ट्र सञ्चालन गर्ने संविधान बनाइन्छ भने यो विश्व ब्रह्माण्ड चलाउनको लागि त्यो आदि परमात्माले, अनादि परमात्माले वेदको रूपमा विश्वलाई सञ्चालन गर्ने वेद संविधानको रूपमा तयार गरेको छ। त्यो वेदभित्र यी सबै समस्याको समाधान छ। धर्मको मूल जरो वेद नै हो। वेदो खिलो धर्ममूलम, आत्म खलु विश्वमूलम। विश्व जगतमा त्यो परमात्माको स्वरूप व्याप्त छ।
र धर्मको जलो सूत्र, विश्वलाई बचाउने सूत्र चाहिँ वेदले नै मार्गदर्शन गरेको हुँदा वेद बाहेक अरू कुनै विकल्प होला जस्तो मलाई लागिरहेको छैन।
वेद बुझे पृथ्वी बचाउन सकिन्छ सर्टमा।
सकिन्छ, कन्फर्म, पक्का कुरा हो।
अब अन्तिममा भनिदिनु पऱ्यो गुरु, जस्तो पृथ्वी बचाउन चाहिँ धर्मले चाहिँ के भन्छ अथवा कसरी बचाउने? वेद त एउटा कुरा भयो, अरू के मानव जातिले प्रत्येक दिनमा प्राय दैनिक रूपमा गर्छ अथवा पृथ्वीभरिका मानवहरूले गर्छन् होइन, के गर्दा चाहिँ पृथ्वी बच्छ?
हामी पृथ्वी बचाउनको लागि ऋग्वेद 10औं मण्डल 129 सूक्त र 30 सूक्तमा 14वटा मन्त्र वर्णन गरिएको छ। त्यो 14वटा मन्त्र हामीले पढियो भने अहिलेका आधुनिक वैज्ञानिकहरूले, अहिलेका रहेका मानवहरूले त्यसलाई बुझे भने त्यहाँ यति राम्रोसँग वर्णन गरिएको छ, त्यसलाई नासदीय सूक्त भनेर अहिलेको विश्वले चिन्दछ। वेदले त्यसै गरी वर्णन गरेको छ। ना सदा निसिन्नो सदा सिक्त दानिम नासिद्र जोनो व्योमा परोयत्त किमा वरिवह कुहकस्य शर्मन नम्बह किमासिक दहनम गभीरम भनेर त्यो मन्त्र भनेको छ। नासदीय सूक्तको मन्त्र हो यो। यो संसारमा आकाश थिएन, पृथ्वी थिएन, जलवायु, तेज, अग्नि केही पनि थिएन, तर त्यो अवस्थामा पनि म चाहिँ थिएँ। त्यो परमात्मा थियो, त्यो विश्व बनाउनेवाला अनन्त कोटि ब्रह्माण्ड नायक भनिने जसको नाम थियो, त्यसले क्रिएट गरेको, उत्पादन गरेको चिज हो। त्यो महान शक्ति हो। जुन मैले यो नासदीय सूक्तको मन्त्र भने, यो ऋग्वेद 10औं मण्डल 129 नम्बरको सूक्तमा पहिलो मन्त्र हो यो नासदीय सूक्त। यसमा यसले रिजल्ट दिएको छ। त्यहाँ भनिएको छ सार तत्त्वमा 14 मन्त्रले एउटा मात्रै विकल्प छ, त्यो हो यज्ञ। यज्ञले विश्वका सबै समस्या समाधान गर्न सक्दछ। गाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार र संरक्षण गर्ने विज्ञान त्यो वेदभित्र छ। यस्तो यति राम्रो विज्ञान तपाईहरूले पाउँदा पाउँदै तपाईहरू यसरी विचलित हुन हुँदैन। तपाईहरू विचलित हुनुभयो भने यो विश्व नै विचलित भइहाल्छ, विश्व नै आगो लाग्छ। अहिले मैले सुन्दैछु नासा आदि गरिएका वैज्ञानिक लगायत एलन मार्क्स लगायत सबैले यस्तो राम्रो त्यो परमात्माले बनाएको पृथ्वीलाई बचाउन छोडेर मङ्गल ग्रहमा लिएर गएर म पृथ्वी जस्तो बनाउँछु भन्ने जुन परिकल्पना गर्नुभएको छ, आफू बसेको यत्रो प्राणीहरू हटाएको 9 अरब मानव, 20 लाख जातिका वनस्पति औषधिहरू, हिमाल पहाड तराई नदी नाला हटाएको यस्तो सुन्दर हिमाल सहितको यस्तो पृथ्वी तपाईले मङ्गल ग्रहमा लिएर गएर बनाउने सम्भावना छैन। प्रयास गर्न मिल्छ, गर्नुहोस्, तर वहाँ जाने अर्को पृथ्वी त्यहाँ लिएर गएर राख्ने तयारी गर्नभन्दा पहिला पहिला आफू बसेको यो पृथ्वीलाई बचाउनुहोस्। यदि यो पृथ्वी बचाउन सक्नु भएन भने त्यो मङ्गल ग्रह पनि रहँदैन, किनकि त्यो मङ्गल ग्रहलाई पनि यही पृथ्वीको यज्ञले बचाइरहेको छ। मङ्गल ग्रह मात्रै होइन, यो ब्रह्माण्डलाई बचाउने भूमि नै यही पृथ्वी हो। त्यसैले वेदमा भनिएको छ अयम यज्ञो भुवनस्य नाभिः। सारा 3 त्रिलोक 14 भुवनलाई बचाउने, यो पुरा आकाश मण्डलमा रहेका सम्पूर्ण ग्रह गोचरलाई बचाउने एउटै मात्रै विधि छ, त्यो यज्ञ हो। त्यो पृथ्वीबाट मात्रै सम्भव छ। पृथ्वीमा पनि अझै 20 लाख जातिका वनस्पति औषधीय जडीबुटी अन्नादि गरेका यी सबै सोमरस शाकाहार वस्तुबाट निस्केको त्यो स्वाहा अग्नि, मिथेन ग्यास, इथेनोल सुराहाबाट स्वाहा हावामा दिने स्वाहा हुन्छ भने त्यही मिथेन ग्यास इथेनोल बनाउँदा सुराहरू बनाउँदाखेरि रहेको तलको मलबाट पृथ्वीमा दिनलाई सोमरस धरतीमा सोधा, त्यही सोमरसको ग्यासको रूपमा गएर हावामा जानेलाई स्वाहा। सोमरस हावामा जलेर दिनुलाई स्वाहा भनिन्छ भने त्यही सोमरसको धरतीमा दिने मललाई सोधा भनिन्छ। यो स्वाहा स्वधा विज्ञान नै उपयुक्त विज्ञान हो। अब यो 89 सालमा आउन गइरहेको यो क्षय योगमा हुन गएको त्यो ठुलो क्षय, ठुलो पृथ्वीले बेहोर्ने क्षति नहुनको लागि स्वाहा स्वधा विज्ञान नै उपयुक्त छ। यसलाई विश्वका सबै राष्ट्र मिलेर, विश्वका सबै विश्वविद्यालयहरू मिलेर, विश्वका सबै मानवहरू मिलेर यसलाई संरक्षण गर्न पर्ने आवश्यकता छ। होइन भने त्यही 89 सालले नै तपाईहरूलाई रिजल्ट देखाउने छ। पछि वेदलाई र वेदको तत्त्व दर्शनलाई र वेदभित्र वर्णित भएका वशिष्ठहरूलाई आरोप लाउन पाउनुहुने छैन। हामी अहिलेदेखि 2082 सालमा अहिले सूचना गर्दैछौँ। हामी आजभन्दा 44 वर्ष अगाडिदेखि 2038 सालबाट हामी सूचना गरिरहेका छौँ, किनकि 2038 साल माघ 1 गते प्रथमा कोटिहोम राष्ट्रगुरु योगी नरेन्द्रनाथ, उहाँका प्रमुख आचार्य पण्डित ज्योतिष वेदनिधि वशिष्ठ लगायत गण्यमान्य राष्ट्र अन्तर्राष्ट्रका व्यक्तित्वहरू, बुद्धिजीवीहरू, शङ्कराचार्यहरू सबै आएर गरिएको त्यो जलवायुमा आएको परिवर्तन न्यूनीकरण गर्नको लागि गरिएको 2038 साल माघ 1 गतेबाट गरिएको यज्ञ नै, कोटिहोम नै जलवायुमा परिवर्तन आउन नदिनको लागि हामी गरिरहेका छौँ। राष्ट्रगुरुले सङ्कल्प गर्नुभयो, हामी त्यसमा त्यतिखेरदेखि सहभागिता छौँ, आज पनि हामी सूचना गरिरहेका छौँ। अब धेरै नजिक आयौँ। अब अहिले विक्रमसम्म 2082 सालको अन्तिममा छौँ। अब आउने 89 सालको अन्तिमसम्ममा यी हामीले भनिएका सारा समस्याहरू यो पृथ्वीमा आउँदैछन्। यो सबै तपाईँ हामी सबै मिलेर यसलाई बचाउँ।
तपाईँहरू त्यो यज्ञ गर्नुहुन्छ गुरु?
हामीलाई त्यो विधि थाहा छ, त्यो यज्ञ कस्तो हो, त्यो यज्ञ कसरी हुन्छ र त्यसको विधान के हो, त्यसको संविधान के हो, त्यसको सूत्र के हो, त्यो कुन पद्धतिबाट गर्नुपर्छ, त्यसका हामी विज्ञ हौँ। विज्ञ मात्रै होइन, त्यसै वेदभित्र हामी वर्णित छौँ। यज्ञकर्ता वशिष्ठ, श्याम ब्रह्म वशिष्ठ, ऋग्वेद 7औं मण्डलको 37 नम्बर सूक्तमा यो वर्णन छ। त्यो श्याम ब्रह्म नामबाट म
तपाईँहरूले त्यो यज्ञ गर्यो भने 89मा आउने जो समस्या छ त्यो समाधान होला नि त गुरु?
समाधान हुन्छ, 100% समाधान हुन्छ। तर 100% त्यो यज्ञ गर्न जान्न पर्यो। त्यो सूत्र हामीलाई थाहा छ। मैले एक्लै गरेर सम्भव छैन। विश्वका सबै राष्ट्रले प्रदूषण गरेको छ। पर्यावरणमा प्रदूषण गर्ने सबै राष्ट्रले, अनि एउटा राष्ट्रले अथवा एउटा संस्थाले गरेर यो सम्भव छैन, एउटा गुरुले गरेर सम्भव छैन। यो विश्वले गरेको साझा समस्या विश्वले नै समाधान गर्न पर्छ। यो यसलाई अश्वमेध यज्ञ भनेर जान्दा उपयुक्त हुन्छ। त्यो अश्वमेध यज्ञ नै यसको विकल्प हो। यदि विश्व मिलेर अश्वमेध यज्ञ गरिएन भने त्यो 89 साल त अझै परै छ, 6-7 वर्ष छ। अब अहिले 1-2 वर्षभित्रकै अन्तरालमा त्यस्ता प्रकोपहरू तपाईँहरू देख्न पाउनुहुन्छ। त्यस्तो प्रकोप प्रकृति रिसिएको छ, प्रकृति पर्यावरण प्रकृति तापक्रमले ज्वरो आइरहेको छ। यो पर्यावरणलाई, यो पृथ्वीलाई ज्वरो आयो, जलवायु तेज अग्नि सबैलाई ज्वरो आइरहेको छ। मानव बिरामी भयो भने सिटामल आदि गरिएका दबाई खान्छ भने यो ब्रह्माण्ड, यो पृथ्वीलाई ज्वरो आएछ भने त्यसको पनि औषधि छ। त्यो औषधि भनेको अयम यज्ञ भुवनस्य नाभि, त्यो यज्ञ स्वाहा स्वधा विज्ञान नै हो। त्यो औषधि गरिएन भने अत्याधिक ज्वरो आयो भने मान्छेको मृत्यु भए झैँ यो पृथ्वीको पनि मृत्यु हुन सक्ने हामी देखिरहेका छौँ। त्यस्तो मृत्यु नहुने विधान हामी जानेको हुँदा सबैले चिन्तन मनन गरेर यो यज्ञलाई प्रायोरिटी दिएर विश्व बचाउनप्रति जानुपर्छ। त्यसको 100% ग्यारेन्टी दिएर यो समाधान हुन सक्छ भन्ने ग्यारेन्टी हामी दिएका छौँ। यसैको लागि म धर्मपालक गुरु वशिष्ठले 1 लाख मन्त्रहरूको सार तत्त्व वेद तत्त्व दर्शन भनेर जलवायुमा आएको परिवर्तनको समस्याको न्यूनीकरण ज्ञान, स्वाहा स्वधा यज्ञ विज्ञान, वैदिक ज्ञानको फिलोसफी, आधुनिक विज्ञानको टेक्नोलोजीको आधारमा ऋग्वेदको प्रमाण मैले दिइसकेको छु। यसैको आधारमा हामी समाधान गर्न सक्छौँ। यदि विश्वले गर्दैन भने विश्व रहनेवाला छैन, तपाईँहरू सुध्रनुहोस्। त्यो पनि यो नेपालको भूमि, ने भनेको नेचर हुन्छ, पाल भनेको कन्जर्भेसन हुन्छ। नेचर कन्जर्भेसन भनेर अङ्ग्रेजी शब्दले पनि वर्णन गर्दछ। नेचर भनेको प्रकृति हो, कन्जर्भेसन भनेको संरक्षण हो। गो पाल्ने गोपाल हुन्छ, भूमि पाल्ने भूपाल हुन्छ, विश्व पाल्ने नेपाल हुन्छ। त्यही कारणले यो नेपालको राष्ट्रकोमा, यो हिमालको भूमिमा देवी देवता, ठुला ठुला वैज्ञानिकहरू, बौद्ध आदि बुद्ध आदि गरिएका कबीर देवहरू आदि वशिष्ठदेखि अहिलेसम्म धेरै देवी देवताले यो भूमिमा जन्म लिएको र विश्वका सबै मानवहरू एकचोटि यो भूमिलाई टेक्न, यो भूमिलाई देख्न, यहाँको हिमालको दर्शन गर्न चाहन्छन्, किनकि त्यस्तो पुण्य भूमि हो। ने भनेको प्रकृति हुन्छ, पाल भनेको पाल्नेवाला हुन्छ। विश्वलाई पाल्नेवाला भएको हुँदा नेपाल भूमिबाट हामी विश्वमा चिनिन्छौँ, किनकि सबैले यही भूमिबाट विश्वलाई बचाउने कार्य गरे। यसमध्ये अङ्ग्रेजीमा अझै भन्छ Nepal to lead the world, विश्वलाई लिड गर्ने भूमि यो नेपाल हो। यो नेपालबाटै सम्भव छ। त्यसमा पनि विश्वलाई बचाउने सूत्र हामी जानेका वेदमा वर्णित प्रमाणित वशिष्ठ भएको हुँदा यी विश्वलाई आएका साझा समस्या समाधान गर्नको लागि सबैमा म विनम्र अनुरोध गर्दछु। अस्तु, ओम तत्सत आदेश।
हस् हस्।